पार्टीको चिफ कोअर्डिनेटर तपाईँ हुनुहुन्छ है, दार्जिलिङमा अचानक आउनुको के कारण?
विशेष आज हामी यहाँ महाकाल बाबाको आशीर्वाद लिन आएका छौँ र सिक्किममा सिटिजन एक्सन पार्टी पञ्जीकरण भइसकेको छ र हामी चुनाव सिम्बल पनि चिन्ह पनि पाइसकेका छौँ र आज हामी महाकाल बाबाको आशीर्वादको लागि पूजाको लागि आएका
भनेपछि महाकाल बाबाको आशीर्वादले तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? यो इलेक्सन जुन चाहिँ अब केही महिनापछि नै आउँदैछ, कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
छौँ। सिटिजन एक्सन पार्टी बनिएको 11 महिना पुरा भएको छ र 11 महिनाको यो हाम्रो यात्रामा सिक्किममा हामीले अति नै राम्रोसँग सिक्किमे नागरिकको प्रेम, माया, स्नेह पाएको छौँ र उहाँको समर्थन पाएको छौँ। त्यस कारणले गर्दाखेरि हामी विश्वस्त छौँ, आज यहाँ महाकाल बाबाको आशीर्वाद पनि पाएको छौँ र 2024 मा आउँदो विधानसभा चुनावमा सिटिजन एक्सन पार्टी सरकार बनाउनेछ सिक्किममा।
तपाईँ जुन सरकार बनाउँछ भन्नुभयो, 2024मा विधानसभा पनि छ, लोकसभा पनि चुनाव छ, दुइटैमा पार्टिसिपेट गर्नुहुन्छ कि तपाईँको पार्टीले?
हामी दुईटामा पार्टिसिपेट गर्छौँ र हामीलाई पूर्ण विश्वास छ दुईवटा लोकसभाको चुनावमा पनि अनि विधानसभाको चुनावमा पनि सिक्किमे नागरिकले यसपालि सिटिजन एक्सन पार्टीलाई अवसर दिनेछ भन्ने।
तपाईँको चुनावी मुद्दा चाहिँ के हुने रहेछ?
सिक्किममा व्यापक सुधारको आवश्यकता छ र हामीले भनेको छ हाम्रो पार्टी नै एउटा रिफर्म्सको लागि बनिएको हो। त्यस कारणले गर्दाखेरि सिक्किममा अझ राजनीतिक सुधार, पोलिटिकल रिफर्म्सको आवश्यकता छ, इकोनोमिक रिफर्म्सको आवश्यकता छ, आर्थिक सुधारको आवश्यकता छ अनि प्रशासनिक सुधार, एडमिनिस्ट्रेटिभ रिफर्म्सको जरुरत छ। त्यस कारणले गर्दा हामीले तिनैवटा सेक्टर्सलाई लिएर हामी चुनावमा जानेछौँ।
एक्चुअली सिक्किममा नि अब इलेक्सनको लागि त सबै तयारी भइसकेको छ र बीजेपीले भर्खरै राज्यसभाको एमपी क्यान्डिडेट पनि चयन गरिसकेको छ, बीजेपीकै एकजना एमएलएलाई लिएर है। के भन्नुहुन्छ, किनभने त्यहाँनिर त एसकेएमको जुन चाहिँ 19जना एमएलए छ, उनीहरू त मेजोरिटीमा थियो, उनीहरूको के अरे राज्यसभामा जित्ने लगभग निश्चित नै, तरै पनि त्यो सिट, राज्यसभाको सिट बीजेपीलाई छोडेको जस्तो लाग्दैन तपाईँहरूलाई?
निश्चित, हजुर।
के छ तपाईँहरूको त्योमाथि?
राज्यसभाको अब नामाङ्कन सुरु भएको छ र भोलि अन्तिम दिन हो र राज्यसभाको सदस्यको लागि र सिक्किम विधानसभामा तिनवटा पार्टीको एमएलएजहरू छ र एसकेएम पार्टी, बीजेपी र एसडिएफको छ र बीजेपीले आफ्नो उम्मेदवार डिटी लेप्चाज्यू पूर्व मन्त्री वर्तमान विधायकलाई उहाँले उम्मेदवार घोषणा गर्नुभएको छ र उहाँलाई हाम्रो तर्फबाट शुभकामना छ र भोलिसम्म हेर्छौँ, भोलिसम्म एसकेएमले पनि आफ्नो उम्मेदवार उठाउँछ कि एसडिएफले आफ्नो उम्मेदवार उठाउँछ कि र उठाएन भने उहाँहरूको तिनैजनाको गठबन्धन हुनेछ कि के छ र यदि गठबन्धन तिनवटा पार्टीको भयो भने त्यसमा हाम्रो प्रतिक्रिया सिटिजन एक्सन पार्टीले दिनेछ। र अहिले फिलहाल भोलिसम्म अब रुलिङ पार्टी एसकेएम पार्टीले पनि आधिकारिक रूपमा बीजेपीको जो उम्मेदवार छ डिटी लेप्चालाई उहाँले समर्थन जनाएको छैन र मिडियामा बीजेपीले चाहिँ समर्थन पाएका छौँ भन्ने कुराहरू गर्दैछ, तर भोलिदेखि मात्रै स्पष्ट हुनेछ।
भने गठबन्धनको कुरा गरिहाल्नुभयो है, तपाईँहरू कस्तो प्रकारले एक्लै इलेक्सनमा जानुहुन्छ या त कुनै गठबन्धन नै तपाईँहरूको पनि विकल्प हो?
अहिलेसम्म पार्टीको निर्णय अनुसार हामी कुनै पनि पार्टीसँग गठबन्धन गर्ने छैनौँ र हामी जुन चाहिँ विचारधारामा पार्टी बनिएको छ सिटिजन एक्सन पार्टी जुन चाहिँ कजको लागि बनिएको छ त्यो विचार कुनै पनि पोलिटिकल पार्टी सिक्किममा हाम्रो विचार मेल खाँदैन। त्यस कारणले गर्दाखेरि हामी आउँदो चुनावमा सिँगै जानेछौँ।
एक्लै जानुहुन्छ भने कतिवटा सिटमा तपाईँहरूले 32वटै सिटमा तपाईँहरू दिनुहुन्छ क्यान्डिडेट?
हजुर, हामी 32वटा। हजुर,
राज्यसभामा त्यस्तो केही,
राज्यसभामा त यो विधायकहरूले मात्रै भोट लाउनु पाउँछ, त्यस कारणले गर्दा हाम्रो 11 महिना मात्रै भयो पार्टी बनिएको र हाम्रो कोही विधायक छैन, त्यस कारणले गर्दा राज्यसभामा हामी पार्टिसिपेट गर्ने कुरा आएन, तर लोकसभा र विधानसभामा हामी पार्टिसिपेट गर्नेछौँ।
लोकसभामा क्यान्डिडेट कसलाई केही छ त्यस्तो प्रोबेबल क्यान्डिडेटको नाम अहिलेसम्म?
सिक्किमको धेरै राजनीतिक मुद्दाहरू छ जो भारत सरकारबाट हामीले भारत सरकारमा अहिलेसम्म त्यो मुद्दाहरू पुरा भएको छैन र सिक्किमको तपाईँलाई थाहा छ आफ्नै इस्युजहरू छ, 371 एफको कुराहरू छ र जुन तरिकाले 371 एफ सिक्किमको जुन चाहिँ स्पेसल प्रावधान छ भारतको संविधानमा त्यो तरलीकरण हुँदैछ, त्यो डाइल्युट हुँदैछ र त्यस कारणले त्यसको सुरक्षाको लागि जसले केन्द्रमा गएर सिक्किमको निम्ति आफ्नो आवाज बुलन्द गर्नु सक्छ, जसलाई यो विषयमा पुख्त जानकारी छ र यस्तो ज्ञान भएको र साँच्चै नै सिक्किमको हितमा केन्द्र सरकारमा आफ्नो मुद्दा राख्नु सक्ने क्षमतावान व्यक्तिलाई नै हामी लोकसभाको उम्मेदवारको रूपमा उतार्नेछौँ।
के अरे सिक्किमको कुनै पनि नेता दार्जिलिङ आउनु बित्तिकै एउटा क्वेसन त्यो अगाडि आइहाल्छ, सायद स्वाभाविक त्यो प्रश्न है।
दार्जिलिङ सिक्किम मर्जरको कुरा घरिघरि उठिरहन्छ, तपाईँहरूको सिटिजन एक्सन पार्टीको यो माथि कस्तो के छ दृष्टिकोण, के छ? यो हुनुपर्छ या त हुँदैन?
यो मर्जर, दार्जिलिङ सिक्किम मर्जर असम्भव कुरा हो र यो सम्भव नै छैन र यसमा सिक्किमको त समर्थन कहिले पनि रहँदैन र दार्जिलिङका पनि धेरैजना पोलिटिकल लिडर्सहरू हामी कतिवटा अनौपचारिक भेटघाटमा बातचितमा उहाँहरूको पनि अडान स्पष्ट छ कि उहाँहरू एकीकरण चाहँदैन, उहाँहरू पनि गोर्खाल्यान्डको लागि आफ्नो छुट्टै राज्यको लागि हो र दार्जिलिङवासीको पनि एउटा सपना छ कि कमसेकम भारत देशमा हाम्रो दुईवटा राज्यको मुख्यमन्त्री गोर्खाली बनोस्, नेपाली बनोस्, नेपाली भाषी बनोस् भन्ने छ। र दार्जिलिङ यहाँनिर गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, सिक्किमको सधैँ समर्थन छ, सधैँ सबै पोलिटिकल पार्टीको समर्थन छ र अब यो मर्जर जसले पनि उठाउँछ यो असम्भव कुराहरू गर्दैछ र यसमा सम्भव छैन र कहिले पनि सिक्किमको समर्थन रहने छैन।
भावी रणनीति के छ तपाईँहरूको इलेक्सनलाई लिएर?
हाम्रो अब भर्खर मात्र चुनाव चिन्हहरू पाएका छौँ र व्यापक रूपमा हाम्रो पार्टीको कार्यकर्ताहरू गाउँमा जनसम्पर्क अभियानमा लागेको छ। सबैलाई भेटेर हाम्रो पार्टीको नीति सिद्धान्त कार्यक्रमहरू बताएर हामी अगाडि बढिरहेको छौँ र पार्टीको सबै तहमा आफ्नो जति कमिटीहरू कन्स्टिट्युट गर्नु बनाउनु पर्ने बनाइसकेका छौँ र फुल फ्लेजेड तरिकाले चुनावी यो मैदानमा हामी उत्रिनको लागि तयार छौँ।
सिक्किमको
इन्डिया एलायन्सलाई कस्तो प्रकारले हेरिरहनु भएको छ तपाईँहरूले?
इन्डिया एलायन्स छ, अब त्यसमा अब हाम्रो त्यस्तो प्रतिक्रिया केही छैन, किनभने इन्डिया एलायन्स जो पनि छ, अझ सिक्किममा कङ्ग्रेसको अस्तित्व विलीन भएर गएको छ र नेसनल पार्टिजहरू सिक्किममा एउटा जुन तरिकाको सिक्किमे जनताको भावना छ है, विचार छ, त्यसमा national party political party fit हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो इन्डिया एलायन्सको सिक्किममा इम्प्याक्ट केही छैन र चर्चा पनि छैन सिक्किममा।
कस्तो किसिमको रिफर्मेसन लिएर तपाईँले गठन गर्नु?
यो हाम्रो अब पार्टी सिक्किमलाई अहिले सुधारको रिफर्मको जरुरत छ, रिफर्म छ कि र सिक्किम अब राजनीति पनि सिक्किमको तपाईँले छिमेकी राज्यबाट हेरिरहेको छ, रहनुभएको छ, जुन तरिकाको सिक्किममा राजनीति हुँदैछ अति नै यो अब घातक राजनीति चल्दैछ र पोलिटिकल रिफर्म्स हामी भन्दैछौँ। अर्को सिक्किम चाहिँ ऋणमा डुबिसकेको, बर्बाद भइसकेको राज्य छ। त्यस कारणले गर्दा सिक्किमलाई इकोनोमिक रिफर्म्सको आवश्यकता छ, साथसाथै सिक्किमको प्रशासनलाई पनि सुधार्न जरुरी छ, एडमिनिस्ट्रेटिभ रिफर्म्सको पनि जरुरत छ र तिनवटै यो मुद्दाहरू लिएर हाम्रो पार्टी अगाडि आएको छ।
के रिफर्मेसन के सत्तामा को हुनुला त सिक्किमे जनताले के लाग्छ?
जुन तरिकाको अहिलेसम्म सिक्किमे नागरिकको हामीले समर्थन पाएको छ, सिक्किमको सिटिजनको समर्थन पाएको छौँ, त्यसबाट स्पष्ट भएको छ कि हामी आउँदो विधानसभा चुनावमा हामी सरकार बनाउनेछौँ।
र तपाईँहरूको पार्टीको सिएम फेस को हुनेछ?
पार्टीले यसमा एउटा कमिटी गठन गरेको थियो र त्यो कमिटीले आफ्नो रिपोर्ट पार्टी अध्यक्ष महोदयलाई सबमिट गरिसकेको छ र चाँडै नै पार्टीले आउँदो विधानसभाको लागि मुख्यमन्त्री उम्मेदवार घोषणा गर्नेछ।
सिक्किम र दार्जिलिङमा 11 जनजाति र सिक्किममा 12वटा जनजातिले लिएर एउटा मुद्दा चलेको छ, त्यसमा त्यहाँ कसरी हेरिरहेको छ, कसरी एडभेन्चर गर्नु सक्छ त्यो विषयलाई लिएर?
यो अब जुन चाहिँ यो माग छ, अब यसमा भारत सरकारले पनि पहल गरिसकेको छ र सिक्किममा 12 जाति भएछ, किनभने एउटा जाति अझै त्यहाँ हाम्रो थपिएको छ र यसमा सिक्किमको अहिलेसम्मको सबै जातिको संस्कार संस्कृति रीतिरिवाज जम्मै हेर्दाखेरि हाम्रो हिस्ट्रीलाई हेर्दाखेरि सबै नै जाति ट्राइबल पाउनुपर्ने, ट्राइबलको परिभाषाभित्र वा सेड्युल ट्राइबभित्र पर्ने जातिहरू नै छ। त्यस कारणले गर्दाखेरि हामी विश्वस्त छौँ भारत सरकारले यसमा सिक्किमलाई यो सिक्किमको जुन चाहिँ माग छ या यता दार्जिलिङबाट माग छ यसलाई विचार गर्नेछ र अवश्य पनि सबै जातिहरू एक दिन सेड्युल ट्राइब हुनेछ भन्ने हामी विश्वस्त छौँ।
नजिकै जुन चाहिँ दुईवटा देशले गर्दा एउटा तितो अनुभव जुन चाहिँ उमा चामलिङले तितो अनुभव भइरहेको छ, त्यसमा के भन्न चाहनुहुन्छ?
यो अति नै दुर्भाग्य पूर्ण काम सिक्किममा भयो, घटना घट्यो कि उमा चामलिङ एकजना युट्युबर ब्लगर बहिनी सिक्किममा आउनुभएको थियो र अब उहाँलाई जुन तरिकाले एरेस्ट गरियो, जुन चाहिँ मुद्दा उहाँमाथि लगाइयो त्यो अब बेसलेस कुरामा लगाइएको छ र यो उहाँ चाहिँ उमा चामलिङ बहिनी राजनीतिक शिकार बनेको छ र उहाँलाई कसैले बोलायो र उमा बहिनी आफै सिक्किमको राजनीतिमा प्रयोग भएको उहाँले चाल पनि पाउनु भएन। जब सिक्किमबाट फर्किँदाखेरि सायद उहाँले नराम्रो एउटा तितो अनुभव लिएर फर्किनु भयो। जब सिक्किम आउँदाखेरि सायद हाँसी खुसीको साथमा सिक्किममा अझै फ्यानहरू बढाउँछु भन्ने उद्देश्यले आउनु भएको थियो होला। र यो घटना अब अलिकति अब हाम्रो जो पिपल टु पिपल रिलेसन हुन्छ नेपाल र सिक्किमको, त्यो पिपल टु पिपल रिलेसनमा अलिकति दरार आएको छ।
र यो विषयमा सिटिजन एक्सन पार्टी गम्भीर छ र हामीले 2 दिन अगाडि मात्रै भारत सरकारको मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सलाई हामीले एउटा पत्रचार गरेको छौँ र मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सको यसमा निगरानी रहोस्, भारत सरकारको निगरानी रहोस् र जुन तरिकाले हामीले फरेन नेसनल्सहरूलाई सिक्किमको राजनीतिमा हामी उहाँहरूलाई प्रयोग गर्दैछौँ, उहाँहरूलाई सिक्किमको कतिवटा पोलिटिकल पार्टीले युज गर्दैछ, त्यो चाहिँ देशको लागि घातक हुनसक्छ। यस्तो तरिकाले फरेन नेसनल्सहरूलाई हामीले पोलिटिक्समा इन्भल्भ गर्यो भने हाम्रो इन्डिया नेपालको रिलेसनमा पनि बादमा गएर दरार आउन सक्छ र यसमा भारत सरकारको निगरानी हुनुपर्छ भनेर हाम्रो पार्टीबाट हामीले भारत सरकारलाई माग पनि गरेको छौँ।
24को निम्ति कतिको प्रिपेयर छ?
प्रिपेयर्ड छौँ र 11 महिना मात्रै भयो पार्टी बनिएको र 11 महिनामा हामीले धेरै नै सिक्किमे नागरिकको विश्वास जित्न सफल बनेको छौँ र सिक्किमे नागरिकले हामीलाई यो 2024मा अवश्य पनि मौका दिन्छ भन्ने हामी विश्वास राखेका छौँ। इन्डिया एलायन्सको सिक्किममा इम्प्याक्ट केही छैन र चर्चा पनि छैन सिक्किममा।
दार्जिलिङमा
बीजेपीमाथि नै चाहिँ तपाईँको के छ सोच क्या, जुन प्रकारको वान नेसन वान पार्टी भन्ने उहाँहरूको भनाइ छ नि क्या, त्यो विषयमा कस्तो खालको सोच छ तपाईँहरूको?
कसको भनाइ?
बीजेपी पार्टी छ,
वान नेसन वान
यो
वान पार्टी भन्ने उहाँहरूको छ नि।
पार्टीको जुन चाहिँ उहाँको नीति छ नि, सिद्धान्त छ, त्यो विषयमा चाहिँ तपाईँ के प्रतिक्रिया दिनुहुन्छ?
अब यो भारत जस्तो विशाल ठाउँमा, विशाल देशमा अब यत्रो ठुलो डाइभर्सिटी भएको कन्ट्रीमा वान नेसन वान पार्टी त कल्पना गर्नु पनि असम्भव कुरा हो र त्यो सोच लिएर कुनै पनि पार्टी अगाडि बढ्छ भने त्यो देशको लागि घातक हुनसक्छ बादमा। त्यस कारणले गर्दाखेरि अहिलेसम्म उहाँहरूले पनि वान नेसन वान पार्टी नै हुनुपर्छ भन्ने कुराहरू कहीँ गरेको आधिकारिक रूपमा चाल पाएको छैन। तर यो चर्चाको विषय हो, तल्लो तहमा चर्चाहरू हुन्छ, तर देशमा त्यस्तो कुरा सम्भव छ जस्तो हामीलाई लाग्दैन।
दार्जिलिङमा कुनै नेताहरूसँग भेटघाट?
त्यस्तो भेटघाटहरू केही छैन। आज हामी खालि महाकाल बाबाको आशीर्वाद लिन आएका छौँ र उहाँहरूसँग भेटघाट छैन। तर पनि हामी छिमेकी राज्य हौँ र हाम्रो पार्टीको जो इलेक्सन कमिसनमा हुने प्रक्रियाहरू टोटल सबै कम्प्लिट भइसकेको छ र जति पनि दार्जिलिङमा रहेको पोलिटिकल पार्टिजहरू छ, हाम्रो पार्टीले चाँडै नै उहाँलाई पत्रचार गर्नेछौँ र हामी पनि उहाँहरू र हाम्रो पार्टीको बनिएको कुराहरू, पार्टीको अडानहरू उहाँहरूलाई जानकारी गराउनेछौँ र त्यसमा हामी यहाँको जति पनि पार्टीहरू छ हामी पनि उहाँहरू सौहार्दपूर्वक हामी एउटा माहौल बनाउनुको निम्ति उहाँहरूसँग हामी पत्रचार गर्नेछौँ।
दार्जिलिङको भूमिमा बसेर सिक्किमको जनतालाई, सिक्किमको भोटर्सलाई के अपिल गर्न चाहनुहुन्छ?
यही अपिल गर्न चाहन्छु सिक्किमलाई कि सिक्किमे सबै नागरिकलाई, दार्जिलिङका सबै जनताले सिक्किम राम्रो भएर जाओस्, सिक्किम जति सिक्किमले तरक्की गर्छ, विकास गर्छ, यहाँका दार्जिलिङका सबै नागरिकहरू पनि खुसी गर्ने गरेको छ र हाम्रो भाषा, संस्कार, संस्कृति हाम्रो जम्मै एउटा मिल्छ। त्यस कारणले गर्दाखेरि सिक्किमलाई पर्दा दार्जिलिङलाई दुख्छ, दार्जिलिङलाई पर्दा सिक्किमलाई दुख्छ, त्यस्तो हाम्रो वातावरण छ र यो जुन चाहिँ हाम्रो आपसी भाइचारा छ यसलाई कायम गरौँ र यहाँबाट सिक्किम राम्रो भएको हेर्न चाहन्छ र सिक्किम सबैजना हामी मिलेर, सिक्किमे नागरिक जम्मै मिलेर सिक्किमलाई अझै राम्रो बनाऊँ, यही सन्देश दिन चाहन्छु।
र नो दार्जिलिङ सिक्किम मर्जर।
यो असम्भव छ।
Okay, thank you.
यसमा सिक्किमकै भावना त्यही छ र मलाई लाग्छ कि ज्यादाभन्दा ज्यादा दार्जिलिङका नागरिकहरूको पनि यही भावना छ। Thank you. Ganesh Rai.